विद्यालयहरू जान्दो रहेछ। सारेगम जान्ने चाहिँ हामी रहेछौँ। सारेगम हुलले जान्दैन, हामी जान्दछौँ। बाजा बजाउन हामीलाई आउँदैन, हुललाई आउँछ। पछि यो त शक्ति पृथकीकरणको चिन्तन हेर्नुहोस् त कति राम्रो छ। हामीलाई जम्मै काम गर्नु परेको छ। शिक्षक पनि हामी, राजनीतिक दलका कार्यकर्ता पनि हामी, उता भाषण गर्न जानु पर्यो भने पनि हामी, अभिभावकलाई दोष लाउने पनि हामी। कति ठाउँमा हो हाम्रा? हेर्नुहोस् त त्यो दलितहरूलाई, महान दलित हुन्। एकचोटि विचार गरेर हेर्नु नि, यति गहिरिनु भयो भने हजुरले अब हजुरले सोध्न थाल्नुहुन्छ, ओहो म आरङबाट म्याथमेटिक्स कसरी पढाउन सक्छु होला, साइन्स कसरी पढाउन सक्छु होला। जोड्नुहोस् न, सामान्य छ, म सामान्य कुराहरू हजुरलाई भनिरहेको छु। भात पकाउँदा पानी कति हाल्नुपर्छ है? यति, यही होइन त, सधैँ यही भन्नुभयो। यो यति भन्ने मान्छे जानेको पढेको मान्छे हो होइन नि। अनुपात भन्ने चाहिँ जान्ने मान्छे को रे? हामी रे, पढे लेखेका जनावरहरू। हामी अनुपात जान्ने, पानी हाल्न ऊ जान्ने, पानी हालेकोलाई अनुपात भन्न नजान्ने हामी, पढाइ व्यवहारिक भएन भन्ने सिल्ली पनि हामी। मिल्यो? अब एकचोटि के जीवी रे हामी फेरि? अब त्यसो भए एउटा काम गर्न सक्छौँ, केटाकेटीहरूलाई आरङमा जाऊ, तिमीले के के सिकेर आयौ, गणित के सिक्यौ, विज्ञान के सिक्यौ, सामाजिक के सिक्यौ, अर्थशास्त्र के सिक्यौ, भाषा के सिक्यौ, तिमी चाहिँ नि त्यो के भन्छ काठ बनाउने ठाउँमा जाऊ, के सिक्यौ, अर्को के सिक्यौ, यति गर्नु सक्नुहुन्छ। इन्टर्नसिप शिक्षा भनेको त्यही हो। गरौँ न, व्यवहारिक बनाउने सजिलो छ, उपाय गरौँ, मलाई लाग्छ हजुरहरूले मजासँग सक्नुहुन्छ भनेर भन्नुभयो। नमुना विद्यालय गजब ल्याउनु भयो। यो नमुना विद्यालय भनेको घुस खुवाउने विद्यालय हो। पार्टीहरूले आफ्नो पार्टीका नमुना विद्यालय बनाएका हुन्, उहाँहरूलाई धन्यवाद भन्ने। म देवेन्द्र पौडेल मन्त्री हुँदाखेरि पनि भनेको थिएँ, हजुरले छानिदिनु भयो भने शुभकामना, कुन पार्टीको पऱ्यो त्यो भनेर भन्ने होइन, त्यस्तो हुँदैन डाक्टर साहब, मलाई थाहा छ कुन पार्टीको भन्ने म जान्दछु, नाक लामो छ भने मैले त्यो दुर्दशाबाट मुक्त हुँ। त्यसो भए एउटा काम गरौँ नि त, पालिकामा बसेर हजुरले नमुना भनेको यो भयो भने नमुना हुन्छ भन्ने लिस्ट बनाऊ, त्यो अनुसार कसले धेरै नमुना बनाउन सक्छ, कसले नमुना बनाउन सक्छ भनेर भनौँ, अलिकति पैसा राख्ने गरौँ न, पालिकाले गर्ने हो त्यति काम। यति गर्ने बित्तिकै हजुरले मजासँग ल्याउन सक्नुहुन्छ। नमुना विद्यालयमा अहिले पैसा छैन। किन छैन भन्दा त्यो विश्व ब्याङ्कले दिएको पैसा थियो, हन्डी सकियो। सकिएपछि के गर्ने हो? विश्व ब्याङ्क एडिबी भन्ने बेइमान संस्थाहरूमध्येका हुन्, देशलाई डुबाउने संस्थामध्येका हुन्। अब यो देशमा सही गर्छन् त्यो बेग्लै कुराकानी होला, त्यो मालिकहरूको कुरा होला। तर म के बुझ्छु भने ब्याङ्कको ऋण लिएर घाटा पर्नु बाहेक हामीसँग के पनि भएन। एउटा कुनै उन्नति भए देख्नु भएको छ? म उदाहरण भन्छु, इलाम के अरे उसको अछामको त्यो के भन्छ पञ्चदेवल नगरपालिकामा गएँ। त्यो पञ्चदेवल नगरपालिकामा नमुना विद्यालय रहेछ, यसैलाई नमुना भन्छन्। पैसा घटिरहेछ, विद्यार्थी घटिरहेछ, जात्रा भएको छ, नमुना विद्यालय, यही हो नमुना भने। यो त जात्रा भयो। त्यसले नमुना केमा हुने? अब त्यसो भए उपाय नै हो नि त। उपाय कसरी छ भन्यो भने यो बहिनीहरूको टाउकोमा छ, एकदम मसँग। मैले म्यामहरूको टाउकोलाई हेर्छु, कसैले जुरो यतापट्टि पार्नु भएको रहेछ, कसैले चुल्ठो यसरी सार्नु भएको छ। किन त्यसो गरे हो? कुन चाहिँ नमुना हो? मजा रहेछ उहाँहरूको तर्क। मैले चाहिँ सिन्धुलीमा गएर हेरेँ, उहाँहरूको तर्क मजा लाग्यो मलाई। उहाँले के भन्नुभयो भने मेरो अनुहारसँग यही डिजाइन मनपर्छ। मैले भने स्याबास, नमुना त त्यो हो नि त। यो ठाउँलाई के चाहिँ नमुना हुन्छ भनेर एउटा बनाउनु त, त्यो नमुना अनुसार मैले यसरी बनाएँ भनेर दाबी गरौँ, कति मजा आउँछ, गरौँ न। त्यति गर्ने।